Morning guys, welcome back to my channel, welcome another video, new video. आजको भ्लग चाहिँ त्यही झापा स्पेसल हुनेवाला छ। आज once again I am travelling to Jhapa. फेरि एउटा सानो कामले गर्दाखेरि फेरि झापा जाँदैछु। सानो काम भन्दा पनि त्यहाँ हजुरआमा खस्नु भएको रहेछ, अनि त्यहीँनिर यसो पानीहरू, पानी फलफुलहरू पुऱ्याउनु म र दिदी झापा जाँदैछौँ गाइज। मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है गाइज। हजुरहरूकै प्यारो vlogger Sudip Bhujel, it's back again guys. This is my today outfit. दिदीसँग अब जाने हो।
बेलुका चाहिँ जान्छ सुत्ने बेलामा।
पानी आउला आज, शीतल होला जस्तो छ है।
त्यस्तै दिन अरे।
लिची जुस। कहाँ जानुभएको अहिले तपाईँ?
म माइत।
माइत जानुभएको अरे, माइत।
मा होइन, माइत।
ल गाइज, अब भान्चोकमा भेटौँ ल। बाबा है, भ्लगमा स्वागत छ अङ्कलजीलाई। ठिकै भइरहेछ नि व्यवसाय यसो?
ठिकै छ, हुँदैछ।
तेलको भाउ बढेर चाहिँ हल्का गाह्रो भयो है।
तेल त 200 पुगिगयो नि।
के भन्नु चाहनुहुन्छ यो सरकारलाई?
अब के भन्नु, सरकारले बढाएको होइन, उम्रिने ठाउँमै चाहिँ युद्ध भइरहेछ।
अहिले होइन, युद्धले गर्दा तेल आकाशियो होइन, तर दुःख पायो जनताले होइन।
अब युद्ध नभएको थियो भनेदेखि हामीले पनि गुनासो गर्ने ठाउँ हुन्थ्यो।
युद्धले
नेपालमा उम्रिएको चिज होइन, हामीले त गुनासो गर्ने ठाउँै छैन।
नेपालमा होइन, अब दैलेखमा चाहिँ शङ्का छ होइन, त्यहाँ अब तेल खानी।
त्यही त।
अब यो नयाँ सरकारले के गर्दोस् भन्ने चाहनुहुन्छ?
नेपाल सरकारले त हामीले चाहिँ सहुलियत मूल्यमा चाहिँ चलाउन पाऊ, उपभोग गर्न पाएदेखि हामीलाई राम्रो हुन्थ्यो भन्ने कुराहरू हो। अब गर्दै होला, के गर्छ गरोस्, हेर्दै जाउँ।
धन्यवाद अङ्कललाई, राम्रो बोलिदिनु भयो एकदमै। गाइज, अब यहीँ चढेर हामी चाहिँ दमकसम्म यात्रा गर्ने हो आज। मौसम पनि आज बवाल छ, पानी पर्ला जस्तो छ, चिसो चिसो छ। आज खासै भान्चोक भिडभाड छैन, आज सुनसानै छ। अब 5 मिनटमा हिँड्छ होला बस पनि। उनीहरूले मलाई राम्रो कपाल लामो छ नि त मेरो, अनि अलिक उहाँहरू झुक्किनु भयो होला। किन हाँस्नु भएको?
पानी आउँछ जस्तो छ।
Guys, after traveling a while, we are in Gachhia. गछियामा चाहिँ यहाँ फुटबल ग्राउन्ड पनि बबाल छ। यहाँ चाहिँ प्लेयर्सहरू फुटबल खेलिरहेको छ। गछिया चाहिँ गछियाको फुटबल ग्राउन्डै गाइज बबाल छ, मेन रोड अगाडि नै छ। बेतना सिमसार क्षेत्र एराइभल भइसकेको छ गाइज। अब चाहिँ लगभग आधी घन्टामा गन्तव्य पुग्नेछौँ। दमक उत्रिने भने तापनि केही टेक्निकल इररले गर्दा हामी चाहिँ उल्लाबारी नै झर्ने भयौँ।
सर्ट टोइलेट थाकिरहेछ, ओभर गाह्रो भयो यार गाइज।
छ्या।
यस्तै हो, लङमा हिँड्दाखेरि चाहिँ सर्ट टोइलेट फेरि नजिक बाटो पनि अब टाढो लाग्छ यार। यस्तो एक्सपिरियन्स भएको छ कि मैले हाम्रो फाइनल एक्जाम थियो गाइज होइन, इकोनोमिक्सको एक्जाम थियो, हाम्रो लङ टोइलेट आइदिएको क्या, कस्तो हुन्छ अब एक्जाम गर्नु कि नुन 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 भन्दै इकोनोमिक्सको एक्जाम दिएँ। जेस राम्रै भयो, 80 प्लस हान्नु सफल भयो 12मा चाहिँ। अब अनि घरमै गएर हतार हतार टोइलेट गरेको, आम्मा ओभर गाह्रो छ। तपाईँहरूको पनि केही त्यस्तो एक्सपिरियन्स छ भने मेरो भ्लग मार्फत भन्न सक्नुहुनेछ कमेन्टमा। अब चाहिँ फुपूकोमा गएर टक्क खानासाना खाएर एकछिनमा दमक जान्छौँ। आज अब टक्क काकीहरू पनि आउनुहुन्छ होला, काकी फुपूहरू साइराहरू सब आज राम्रो मिटअप हुन्छ। लगभग 2 महिनापछि हामी भेट्न गइरहेको छौँ। गाइज फुपूकोमा आइसकेको छौँ। मलाई चाहिँ लास्ट अब चाहिँ टोइलेट जानु ओभर गाह्रो भइसक्यो यार। दिदी जानुभएको छ, अब टोइलेट जाने हो, लास्ट गाह्रो भयो। लङ टुरमा चाहिँ यस्तै हुन्छ क्या। Welcome to my vlog. के छ रहेछ एक्जाम कस्तो गर्यौ?
राम्रो।
राम्रो गर्यौ? फर्स्ट हुने कि नहुने? ल गाइज अब चाहिँ खाना खाने टाइम भएको छ। हाम्रो फुपूले मिठो बनाउनु भएको होला। कति पछि फुपूको तिहार पछाडि होइन, फुपूको हातको खाना।
मम्मी, मम्मी, सुनिम दादाले फेरि भाइरल बनाइदिनुहुन्छ नि।
के बनाइदिन्छ अरे म
भाइरल।
भाइरल
काक्रा काक्रा हाल्नु।
रोजिस्का। ल गाइज हामीले चाहिँ
अन्डा
फाप खाना हालेको छौँ। खाना तपाईँहरूले लिनुभयो कि भएन?
खाना चाख्नु है। म पनि भाइरल बनाइदिनु भयो भने के गर्नुहुन्छ?
कति आउँछ?
मम्मी भाइरल हुनुभयो भने
भाइरल भयो भने अब के हुन्छ, मोबाइलमा एकदम आएको आएको।
कसलाई भनेको खाना चाखौँ है भनेर भाइरल हुनलाई भिडियो गर्दै थियो त्यसको खाना चाखौँ है खाएँ है भन्न, खाएँ ल भन्न,
हो। ल ल भन त छिटो।
मम्मी, यो लिनु त।
किन खान्छ?
घर क्या यति धेरै।
यति धेरै छ खानेकुरा।
धेरै खाँदिनस्?
धेरै खाँदिनँ नि।
ल सरिसा दिदी खानु
के भन्नु?
खाएँ ल।
खाए ल, don't mind नगरिदिनु होला भन्न न। मन्नु म्यानको भ्लग हेर्छौ?
कसको?
तपाईँको चाहिँ हेरेको छु।
त्यही अस्ति हामी गएनौँ जोन चाल्नु अगाडि राति आउँदी पनि चाहिँदैन थोरै पिउनु भन्दा पनि।
ए, दही चाहिँ किन नबनाउनु? मैले दही
दही नै त छ नि।
ऊ त दही त हो त, अनि घोलेको मात्रै त हो नि।
के यो?
हेलो गाइज, मैले चाहिँ अब खाना स्टार्ट गरेँ, तपाईँहरूले खानुभयो कि
पानी किन हालेको त नि? दही होइन, मही हो।
हुन्छ।
भएन?
यो मही हो क्या।
यहाँ कसरी पर्छ यो दही चाहिँ?
100 रुपियाँ।
ल रजिस्का
किलोको?
अँ।
ए
मा
म नि त्यति नै। म त यो उता गाउँबाट ल्याउँछ कि यता काला बजारतिरबाट, त्यतैको राख्छन् दुध पनि अनि दही पनि त्यतैको खान्छ।
अँ।
म त यस्तो प्याकेटको त मन पर्दैन।
ए, बटाको कस्तो मिठो हुन्छ है, धानमा पाउनु हो।
अब बिर्सेछु ल्याइदिनु पऱ्यो भन्दै थिएँ।
मलाई मिठो लाग्छ क्या त्यहाँको। मिठो पनि हुन्छ, चिनी पनि हाल्नु पर्दैन। चिनी हालेको खै मम्मी?
चिनी हालेको छ त्यसमा।
सुन्दा थाहा पाउँछ चिनी हालेको नहालेको।
चाख्न मुखमा।
पछि त खान्छ है।
म त अनि त्यससँग राख्छु होइन दही, अनि मही बनाउँछु गएको।
कहाँ गएको रोजिस्का हामी?
लाने जतिको ल्याएको त्यतिको लाने खान्थ्यो। 500मा कहिले लिएर आएको हेरेको मात्रै छ, मन पनि भएन।
गाई झापातिर चाहिँ अलिक चिसो चिसो नै रहेछ होइन?
पैसा चाहिँ यो भएछ, यो लाउँछु होला कि भनेर भने 500 भन्थ्यो।
होइन सही साथी, धरानभन्दा चिसो है,
अनि हौ ओभरै चिसो।
चिसो लाग्ला जस्तो भइसक्यो
कपाल छोडेर नि अहिले दिदी बहिनी भन्छन्, अहिले आन्टी भन्नलाई छैन।
यहाँ। नसक्ने अब, अघि कपाल छोडिदिएको थिएँ दिदी, झ्याल खोलिदिनु।
भातै रोक्दैन कि म त मरेँ त यहाँनिर।
कस्तो बाबाले अब झुकाउनु भयो नि, जाडो छ ज्याकेट लिएर जा।
अब ड्याउ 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 आएको। अघि त कस्तो शीतल थियो त।
Guys, after traveling a while by bus, हामी चाहिँ तर दमक बजार पशुहाटमा आइसकेको छौँ। अब यहाँ हल्का सामान के के मरौमा लाने किनेर हामी चाहिँ मरौ घरतर्फ जान आँटेको छौँ गाइज। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु यार गाइज।
तपाईँलाई त जाडो भयो होला, हामीलाई त यस्तो गर्मी भइरहेछ।
धरानभन्दा धेरै जाडो लाग्यो है मलाई चाहिँ आज।
यसको चाहिँ के न पैसा आउँछ अनि त्यो राम्रै थियो।
के खानु भएको रहेछ?
कोक, मटर, चिनी, जुस खाएको। कोक त थिएन, घिउ थियो। घिउ पनि होइन, मन्चुन अरे।
के खानु भएको अरे रहेछ? तिम्रो आदित्यले सबै खाइदिन्छ अरे हो।
यो चाहिँ अगाडि
केही छैन त्यो घर नयाँ घर बनाइदिएको नि। पहिले काठको घर हुँदा आएको। अह पहिले रेगन रोजन सानो हुँदाखेरि आएको थिएँ रोहनसँग, कोक्रोमा खेलाउँदा खेलाउँदा रेगन र उयोलाई
यताबाट
रेगन रोनस।
बाटो कस्तो पिच।
कस्तो पिच छ यता? छ छ भाइ ओभर।
आमामा काँक्रा हेर्नु न एकचोटि। कसरी छ यता काँक्रा? 50।
चाहिँ हामी उलाबारी फर्किँदैछौँ। यहाँ हजुरआमाहरूसँग पनि भेट्यौँ।
कसैले न त आयो चिसो तातो के के छ भन्दै पढाउँदै गएको
ल गाइज, उहाँ दमक मरौ घरमा पुगेर पनि आइसक्यौँ, पानी सानी पुर्याएर।
पानी सानी होइन, सिधा सिधा पुऱ्याएर।
गर्मी थियो, सिधा पुर्याएर फलफुलहरू पानी सानी यसो मरौमा पुर्याएर हामी यहाँ म चाहिँ उलाबारी आइसकेको छु। म फुपू दिदी चाहिँ धरान जानु, म चाहिँ अब पर्सि मात्र आउँछु होला। अब आज काकीहरूसँग मिटअप हुन्छ, कति पछि भेटेको, 2 महिना लगभग 3 महिनापछि भेटेको। अब फुपूहरू पनि आउनुहुन्छ अरे नि, त्यही भएर म चाहिँ बसेको, नत्र धरान जाने प्लान थियो, आज नै फर्किने विचार गरेको थिएँ। अब प्लान मुड चेन्ज, भोलि अब दमक बस्ने, पर्सि बिहानै Dharan, back to duty, direct duty. Over जस गर्मी गर्मी नै छ हौ, धरानभन्दा चाहिँ ज्यादै गर्मी छ। बाबाले त भन्दै हुन्थ्यो गर्मी जान त गर्मी खानु भन्नुभएको थियो नि। जस रमाइलो भइरहेको छ। अब हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग? राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अङ्कल
पछि फर्किँदासम्म त
अहिलेको होइन
अब साउनमा चाहिँ लिथियम ब्याट्री हाल्छु, अनि त्यहाँबाट चाहिँ
के भयो अरे मवा खोलामा झन्डै पल्ट्यो?
यस्तो ठाडो के को पल्टिने गाडी त।
यस्तो थियो क्या पुलै, यस्तो माथि। म त तलैबाट हेर्दा मैले भने
आत्तिँदाखेरि गयो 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 भन्यो नि त, झन् आत्यो भने त।
त्यहाँ पिस्ने खोलाको कुरा गरेको थियौँ क्या, यसरी उयो भयो भनेर भन्दा त्यहीँनिर भयो। अन्त छिटो उत्रिनु न उत्रिनु भनेर।
होइन, एकजना बिस्तारै मैले ब्रेक हानेको थिएँ, बिस्तारै भनेर यसो ढुङ्गा हालिदिएको थिएँ नि त, गाडी अडिहाल्थ्यो।
अनि ब्रेक हान्दा पनि झरिरहेको त नि डर लाग्यो नि।
के छ काकी, सन्चै हुन्छ? ठिक छ फुपू? कस्तो जाडै रहेछ है झापामा त, धरानभन्दा चाहिँ जाडो लाग्यो।
दुईटा।
के खाएको? भाइरल बिस्कुट?
कोही उता गयो।
सोध त।
लगाएनौ?
छ रोजिस्का कान्छा र म भुजा हालेर खानुपर्छ ल।
ल्याउ म खोलिदिन्छु, ल्याउ न।
यो केटाकेटीलाई यहाँ दिनु पर्यो ल हामी।
चिउरा छ।
चिउरा छ?
यसो
छैन भने छोडिदे, खान पनि मन लागिरहेको छ, डर पनि
कहाँबाट ल्याएको?
लु खाऊ तिमीहरू तिनजना दिदी।
तिनजनाको लागि ल। अब चाहिँ हामी टक्क यहाँ उल्लाबारीमा डुल्नु निस्किँदैछौँ। यहाँ मेसी फ्यान पनि हुनुहुन्छ हामीसँग, समीक्षा मेसी होइन? अहिले कहाँ छ मेसी?
अर्जेन्टिना।
होइन, कुन क्लबमा?
अहिले इन्टर मायामीमा।
आमा, यत्तिको चाहिँ हुनु पऱ्यो है मेसी फ्यान भएपछि।
लु लु उनीहरू उता गयो, लु आऊ।
लगायत
छोरी चाहिँ थियो छिटो जानु तपाईँ।
कहाँ गएको यिनीहरू?
अब उता चाहिँ निस्किन्छ होला, छिटो पस्नु। अब यस्तोबाट यता बाटो छ नि त।
ल गाइज अहिले चाहिँ मौसम दामी सुइटेबल भएको छ। अघि दिउँसो त लास्टै गाह्रो भएको थियो, अहिले चाहिँ अलिक शीतल शीतल। यहाँ जिम रहेछ, शीतल मौसम। अघि त लास्ट गाह्रो भएको थियो। यो चाहिँ उलाबारी मेन बजार रहेछ, सैलुन रहेछ। कपाल त काट्नु पर्ने थियो। सोच। गाइज यो चाहिँ उलाबारीको लुगा दोकान ट्र्याक। मैले चाहिँ यहाँ उलाबारीमा लिएँ। दाजु सन्चै हुनुहुन्छ?
सन्चै भाइ, के छ? 900। ए 900 900 क्या बिमार पुगेछ यार भाइ। भाइले लिएन होइन भाइ?
म त्यस्तो छैन दाजु, म धरानको मान्छे हो खासमा।
ओके।
लिइदिएको हजुर।
ओके, thank you भाइ, फेरि आउनु है।
ल ल, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु रहेछ। काकीले खोइ 25वटा जस्तो ठाउँमा डुलाइसक्नु भयो, अहिलेसम्म किन्नै भएको छैन।
काकीलाई पनि मैले
यस्तै हो होइन, छोरी मान्छेहरूलाई पनि गाह्रो हुन्छ, छोरा मान्छेलाई झन्
बुढीलाई पनि यसरी नै बुढीसँग नहिँड्नु।
बुढीसँग नहेर
छोरा मान्छे प्रायः बुढीसँग लुगा किन्नै जाँदै जाँदैन नि त।
म जान्छु नि त, म अर्कै खालको छोराछोरी हो।
छिटो किनेर हौ भन्छ।
जाऊ तिमी जाऊ।
बेजत नगर है तिमी चाहिँ।
एउटा राम्रो एक्सपिरियन्स बटुलिरहेको छु। बुढीसँग लुगा किन्नुमा बुढीसँग कहिले जाँदिनँ लुगा किन्नु, जानु हुँदैन रहेछ अरे होइन।
यो जाउँ न। अँ जानु हुँदैन, त्यसै हामी गाली खान्छौँ नि त लुगा किन्न हिँड्दाखेरि। धमकै उठाएर ल्यायो। तर हामी राम्रो राम्रो उयसमा जान्छौँ नि भाउजू, त्यहाँ चाहिँ पाउँदैन कि यस्तोमा मात्रै लुगा पाउँछ।
घरदेखि निस्केको 1-1.5 घन्टा जस्तो भइसक्यो, लास्टै गलियो। खोइ काकीहरूले आज सेलेक्टै बनाउला जस्तो भइसक्यो। यहाँ बहिनी पनि गलेर बसिरहेछ। गल्यौ?
त्योभन्दा यो अलिक सानो हो।
म चाहिँ यहाँ गलेर टक्क लड्दै अब घरको बुवाले खाना बनाइसक्नु होला, अब घरमा गएर खानासाना खाएर भ्लगको पनि यिनी हुन्छ समीक्षा होइन। गल्यौ?
यस्तोमा
उहाँ चाहिँ ओभर फुटबल प्रेमी हो, सबै थाहा छ स्पोर्ट्सको बारेमा होइन। योपालि कसले जित्छ वर्ल्ड कप? अर्जेन्टिना,
नेपाली अर्जेन्टिनाले उयोमा पाएको स्पेनले जित्छ।
स्पेन। अर्जेन्टिनाको जर्सी लगाएर जिस्किदिने।
मात्रै पाउँछ
स्पेनले जित्दैन,
त्यो रोनाल्डो जित्छ त।
पोर्चुगलले पनि जित्दैन।
त्यो चाहिँ कति छ?
फ्रान्स ओभर राम्रो छ योपालि पनि, फ्रान्सको टिम बबालै छ।
त्यो चाहिँ कति छ?
5वटा भन त अर्जेन्टिनाको प्लेयरको नाम।
याद गर्नु
ल 5वटा भन्यो भने भाइरल बिस्कुट पायौ।
त्यो त बेलुकाको याद आउँछ हौ आन्टी।
ल खोइ छिटो,
चिन्दिनँ हौ कसलाई
चिन्दैनौ? भन लु छिटो 5वटा। ए लु पाएन भाइरल बिस्कुट। झन् भाइरल बिस्कुट किनिदिउँ भनेको बहिनीलाई।
बार्सिलोनाको भन्नु
ल बार्सिलोनाको ल सबै भन।
सबै त यी
ल ल ल भन न ल 5वटा आमा हो, एग्रेसिभ भएको।
अनि चाहिने मान्छे भात दाल सबैको हिसाब गर्दै
लगायत यहाँ
अनि हो त नि, त्यसो
अनि यति खर्च गर्यो भन्नुहुन्छ अनि
त्यसो भए दाल भात मात्रै भयो।
खाना पाक्दैछ हाम्रो। अब बजार काकीले दामी डुलाउनु भयो आज।
अँ मैले
मैले राम्रो एक्सपिरियन्स लिएँ आज होइन।
यत्रो उसमा कहीँ भेटिनौ तिमीले?
सपिङ गर्नु चाहिँ काकीसँगै जानुपर्ने रहेछ होइन काकी?
त्यसको छोरीलाई चाहिँ छैन अरे भन्दै थिए रमाले।
के हो यो?
हाफ प्यान्ट ल्याएको अरे हौ सुदीपले।
साइराले ब्याग किने, मैले आफ्नालाई सक्स किन्थेँ, भेस्ट हेर्छु भेटिनँ।
कसरी हाल्नु
त्यही यस्तै हो कपडा हाल्ने। अघि त उता नाच्न हो त ले त यहाँ, म बाबालाई फोन गर्छु।
यी मान्छे
इभान।
यहाँ ल्याएन हाँस्न। छ्या, तैँले भएन तेरो।
इभानको लु।
आमा आमा।
मुसु मुसु हाँसी
यहाँ अब कोरियोग्राफर खोइ नाच्न न छिटो अहिले।
आमै।
मुसु मुसु खोइ इभान मुसु मुसु हाँस्ने रुकु कोठ यस्तो खोइ हात। यी यस्तो यस्तो।
यहाँ हाम्रो जजहरू यहाँ हुनुहुन्छ, मनिषा आफसे।
इभानलाई हेर्नु न, इभानलाई।
राधे राधे।
आज के भएछ?
अनि फेरि दाईहरू पनि त्यस्तै खालका छन् क्या, अनि राधे राधे होइन, अनि त्यसपछि डक्टरले पनि केस स्टार्ट गर्नुभयो। अनि भरे भरे बिचमा के छ सिधै डक्टर मास्क त तल झरेछ, राधे राधे। अस्मिता राधे राधे मजाको खाने क्या सब।
कुटाइ को कसले खान्छ कि?
ल गाइस, अब चाहिँ एकदमै लेट नाइट भइसक्यो, रातिको 10 10:30 भइसकेको छ। अब खानासाना पनि खाइयो, अब सुत्ने हो। भोलि फेरि दमक ट्राभल गर्नुपर्ने छ। र भिडियो जो जसले अन्तिमसम्म हेर्नुभयो सबैलाई मनदेखि नै थ्याङ्कफुल भन्न चाहन्छु। र आजको भ्लगबाट म सुदीप भुजेल पनि बाई बाई टाटा गाइस। लास्ट निन्द्रा लागिसक्यो, अब अर्को भ्लगमा भेटौँ ल।